कविताको शीर्षक फुलमतीको देश। कविता यसरी सुरु हुन्छ। समयको कलिलो डोरी बाटेर, समयको कलिलो डोरी बाटेर आँसुको नाम्लोले पीरहरूको भारी बोक्छिन् फुलमती। समयको कलिलो डोरी बाटेर आँसुको नाम्लोले पीरहरूको भारी बोक्छिन् फुलमती। पसिना र आँसुको स्वाद एकैचोटि बुझेकी उसले मुस्कानको अस्तित्व बन्दकी राखेर जिन्दगीसित हाँस्न पनि चाहन्छिन्, गर्छिन् कृत्रिम मुस्कानको आविष्कार। दिन थाकेपछि सालधुपको सुगन्धले साँझको सिमे भूमे पन्छ्याउँदै सिकुवामा बसेर के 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 सोचिरहन्छन्। किन फर्किएको छैन श्रीमान स्वाभिमानको आकाशमा देशभक्तिको विमान चढेर हिँडेदेखि? टिनको पाताले घर छाउने सपना बोकेर हिँडेको छोरो आखिर किन फर्किएको छैन? किन सब्जी किन्न हिँडेकी बुहारी 3 साल बितिसक्दा पनि उसको हटिया सकिएको छैन? किन एकान्तपनको सन्नाटाले लखेटिरहन्छ उसलाई? यी सबै कुराबाट खबर पाएर पनि बेखबर फुलमती समाजको शून्यताबाट जोगिँदै जोगिँदै यसरी चित्त बुझाउँछिन् कि रोएपछि मात्र पोखिन्छ दुःख, सम्झिएपछि मात्र बल्झिन्छ अतीत। नवजात बिहान बिउजेपछि जब कलिलो घाम निस्कन्छ तब कठोरताको मरुभूमिमा यात्रा गर्छिन्। आफ्नै आदर्शबाट खसेकी फुलमती, आफ्नै आदर्शबाट खसेकी फुलमती फुलको नाममा कोमलता गुमाएकी छिन्। आफ्नै आदर्शबाट खसेकी फुलमती फुलको नाममा कोमलता गुमाएकी छिन्, बाध्यताको नाममा रहर गुमाएकी छिन्। कल्पनाको डायरीबाट गुन्जिरहेको जीवनका रागहरू सार्थक बनेपछि क्षितिजको फेदीमा उभिएर इन्द्रेणीको रङहरूले क्यानभास गर्छिन् देशको मानचित्र। हो, सहर पसेपछि फुलमती देश सोच्न थालेकी छिन्, देख्न थालेकी छिन् आफू जस्तै हजारौं फुलमतीहरू जो आँसुको शून्यतामा बिलाइसकेका छन्, जो झुन्डिएका छन् आफ्नै खुसीको फाँसी लगाएर, जो हिँडिरहेका छन् नयाँ नयाँ युग खोजी गर्दै। हो, फुलमतीले जिन्दगीको रुखबाट उमेरका पत्ताहरू खसिरहँदा बटुलेर सभ्यताका आयामहरू स्वाभिमानको मजेत्रो ओढी राष्ट्रवादको पटुकी बेरेर हिँडेकी फुलमती यति बेला चिहानभित्र देशको नक्सा कोरिरहेछिन्। यति बेला चिहानभित्र देशको नक्सा कोरिरहेछिन्। धन्यवाद।